दर्शकवृन्द, पशुपति क्षेत्र विकास कोषले भोलि 2081 साल असार महिनाको 1 गतेबाट बिहान 4 बजेदेखि नै भगवान श्री पशुपतिनाथको चारै ढोका खोल्ने भएको छ। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलनकुमार थापाको सक्रियतामा खुल्न लागिरहेको ढोका भोलि बिहान 4 बजेबाट सर्वसाधारणका लागि चारै ढोका खुला हुने भएको छ। पशुपतिनाथको इतिहासमा पहिलो पटक खुल्न लागिरहेको चारै ढोकाबाट दर्शनार्थीले दर्शन व्यवस्था मिलाइएको पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलनकुमार थापाले हिन्दू टिभीलाई जानकारी दिनुभएको छ। डाक्टर थापाका अनुसार आफू स्वयं नै भोलि बिहान 4 बजेभन्दा अगावै पशुपतिनाथको मन्दिरमा पुग्ने र सर्वसाधारणको सुविधाका लागि दर्शनको व्यवस्था मिलाइएको समेत उनले दावी गरेका छन्। उनका अनुसार यसका लागि भण्डारीहरूसँग आवश्यक समन्वय भइसकेको र सो सम्बन्धमा आवश्यक व्यवस्थापन कोषले गरिसकेको समेत उनले जानकारी दिएका छन्। बिहान 4 बजेबाटै चारवटै ढोका खुल्ने भएपछि आम भक्तजनलाई सहज रूपमा पशुपतिनाथको चारै द्वारबाट दर्शन गर्ने प्रबन्ध हुन सक्ने कुराले भने सबैमा हर्षले भएका छन्। विशेष गरी पशुपतिनाथको दर्शन गर्न नेपाल लगायत भारतका विभिन्न स्थानबाट आउनुहुने भक्तजनहरू बिहानै पशुपतिनाथको मन्दिर पुग्ने र तर मन्दिर भने बिहान 9:30 बजेपछि मात्र खुल्ने हुँदा सर्वसाधारणको पहुँचमा मन्दिर पुग्न नसकेको गुनासो पशुपति क्षेत्र विकास कोषमा आएपछि पशुपति क्षेत्र विकास कोषका सदस्य डाक्टर मिलनकुमार थापाको सक्रियतामा भोलि असार 1 गतेबाट बिहान 4 बजेबाटै चारै ढोका खोल्ने व्यवस्था मिलाएको समेत बुझिएको छ। डाक्टर थापाले भन्नुभएको छ, यसका लागि पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदको निर्णयअनुसार आवश्यक निर्णय लिएको समेत उनले दावी प्रस्तुत गरेका छन्। विश्वभरका करोडौँ हिन्दूहरूका आस्थासँग गाँसिएको पशुपतिनाथ मन्दिरमा भने यस किसिमको दर्शन व्यवस्था प्रबन्धले भने सबैमा उत्साहको ऊर्जा थपेको छ। देवका पनि महादेव आराध्य देव भगवान श्री पशुपतिनाथ विराजिरहेको पावन भूमिमा हो भने दर्शनार्थीहरूले बिहान 4 बजेबाट चारै द्वारबाट भगवान पशुपतिनाथको दर्शनको व्यवस्था गरिएपछि सर्वत्र यसको प्रशंसा गरिएको छ। यदा कदा विरोधका आवाज भने नआएका होइनन्, कतै परम्परा मिचियो कि भन्नेहरू पनि छन्। तथापि परम्परा भनेको समाजसँगै सुधार हुने व्यवस्था हो भन्छन् जानकारहरू। सनातन धर्म परम्परा र संस्कृतिमा कुनै मन्दिर यति बजे खोल्नु पाउने र त्योभन्दा पछि खोल्न नमिल्ने भने कतै उल्लेख नभएको सनातन विज्ञहरूको समेत जोड रहेको छ। जे होस्, पशुपति क्षेत्र विकास कोषका सदस्य डाक्टर मिलनकुमार थापा यसैगरी समस्त पशुपति क्षेत्र विकास कोष परिषदलाई पनि यो विषयलाई आभार व्यक्त गरिनुपर्ने भएको छ। पशुपति क्षेत्र विकास कोषका अध्यक्ष समेत रहेका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हित बहादुर तामाङजीको सक्रियतामा पशुपतिनाथको मन्दिर भने अब बिहान 4 बजेबाटै भक्तजनको सुविधाका लागि खोलिने भएको छ। पाशुपत क्षेत्रको यो क्रमले भने अब पाशुपत क्षेत्रमा उत्साहको ऊर्जा नै थपिने भएको छ। बिहान 4 बजेबाटै भक्तजनले दर्शनको व्यवस्था भएपछि अब टाढा टाढाबाट बिहानै आएर मन्दिर वरपर बस्नुभएका भक्तजनको लागि पनि राहत पुग्न सक्ने जानकारहरूको दाबी रहेको छ। पशुपति क्षेत्र विकास कोषले विशेष गरी आम भक्तजनको सेवा र सुविधाका लागि ध्यान दिँदै यस किसिमको निर्णय लिनु परेको पशुपति क्षेत्र विकास कोषको दाबी रहेको छ। पक्कै पनि बिहान 4 बजेबाट खुलिसकेको मन्दिरको व्यवस्थापनमा पशुपति क्षेत्र विकास कोषले साँच्चै अब्बल व्यवस्थापन गर्नेछ भन्ने पनि आशा लिएको छ। यदि व्यवस्थापनमा कोष चुक्यो भने यसले निश्चय पनि राम्रो सुविधा दिएको भने पक्कै ठहर्दैन। तथापि पशुपति क्षेत्र विकास कोषका सदस्य चाहिँ डाक्टर मिलनकुमार थापाको सक्रियतामा खुल्न लागिरहेको मन्दिर परिसरले भने सबैमा ऊर्जा थपेको छ। के मन्दिर बिहान 4 बजेबाट खुल्न लागेको हो त भन्ने हाम्रो प्रश्नमा पशुपतिनाथका भण्डारीहरू भने हामीहरू उक्त कुरासँग नैराश्यता प्रकट गर्दै यो कस्तो सम्भव होला भन्ने समेत बताएका छन्। जे होस्, मन्दिर बिहान 4 बजेबाटै खुल्ने भएको छ। पशुपति दर्शन सेवाको यो प्रवाहले भने सबैमा उत्साह र उमङ्ग थपिँदै जानेछ। पशुपति सेवक सङ्घ अर्थात् भण्डारी सेवा समाजका पूर्व अध्यक्ष संस्थापक अध्यक्ष रहेका डाक्टर केदारमान भण्डारी भने युक्त कदमको प्रति उनी रोष प्रकट गर्छन्। उनी भन्छन्, यो सनातन धर्म र संस्कृति विपरीतको निर्णय पशुपति क्षेत्र विकास कोषले लिएको छ र यो निर्णय भने भण्डारीहरूका लागि अपाच्य हुने समेत उनले दाबी प्रस्तुत गरेका छन्। र पशुपतिनाथका कवल भण्डारी अर्थात् चार भण्डारीले भने उक्त निर्णयलाई कहीँ बरखिलाफ वा त्यसको विरुद्धमा आफ्ना भनाइहरू राखेको भने देखिँदैन। पशुपतिनाथका मूल भट्ट रावल श्री गणेश भट्ट लगायत अरू भट्टहरूबाट पनि विरोध भएको भने देखिँदैन। यो परम्परा, संस्कृति र संस्कार हो भन्ने कुरामा सबैको जोड रहँदै आएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्षसँग हाम्रो प्रश्नमा उनले भनेका छन्, विशेष गरी यस किसिमको कार्यले कुनै सनातन विपरीतको कार्य भने हुन नसक्ने पञ्चाङ्ग समितिका अध्यक्ष कृष्ण अधिकारीले बताउनु भएको छ। गुरुका अनुसार भने यो कार्यले भने कहीँ कतै कुनै किसिमको रोकावट हुनुपर्ने कार्य नभएको उनको दाबी रहेको छ। के यस किसिमको परम्परा छैन त भन्ने प्रश्नमा सनातन विद्वत परिषदले पनि यो किसिममा मन्दिर बिहान यति बजेपछि मात्र खुल्नु पर्छ भन्ने कहीँ कतै उल्लेख भएको पाइँदैन, तसर्थ मन्दिर खोल्न कुनै आपत्ति छैन भन्ने प्रतिक्रिया दिएको छ। यसैगरी विश्व हिन्दू महासङ्घ तथा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले पनि उक्त निर्णयको लागि भने कहीँ रोकावट नभएको र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति उक्त निर्णयको हार्दिक स्वागत गर्दै हर तर्फबाट यो निर्णय कार्यान्वयनलाई सफल बनाउन आफ्नो तर्फबाट खेल्नुपर्ने भूमिकामा कहीँ नचुक्ने प्रतिबद्धता समेत विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले राखेको छ। आम भक्तजनको सेवा र सुविधाका लागि गरिएको यसको निर्णयलाई कार्यान्वयन पक्षमा भने कोषले महत्त्वपूर्ण कोषेढुङ्गा साबित हुन सकोस् भन्ने समेत कोषलाई सुझाव समेत सङ्घले दिएको छ। यसैगरी कथाभ्यास समाजका केन्द्रीय अध्यक्ष रहेका पण्डित कुबेर सुवेदीसँग पनि के यो भने शास्त्रीय विधि छ त भन्ने हिन्दू टिभीको प्रश्नमा उनले भनेका छन्, भगवानको मन्दिरमा राति बिहान जति बेला पनि दर्शन गर्न सकिन्छ, त्यसैले रोकावट गरिराख्नुपर्ने, समयको पाबन्दी गरिराख्नुपर्ने नीति नियम कहीँ कतै उल्लेख भएको आफूले नसुनेको समेत उनले दावी गरेका छन्। यसैगरी पाशुपत क्षेत्रका विभिन्न सङ्घ संस्थाहरूले समेत उक्त कदमको स्वागत गरेका छन् भने यो कदम सफल बनाउनका लागि हर तरह हर क्षेत्रबाट सहयोगको समेत पशुपति क्षेत्र विकास कोषले अपेक्षा गरेको छ। बिहान 4 बजेबाटै पशुपतिनाथको दर्शन गर्न त्यो पनि चारै ढोकाबाट मिल्ने भएपछि भने आम भक्तजनहरूमा उत्साहको ऊर्जा नै थपिन पुगेको छ। गरे पो के हुँदैन। विशेष गरी पशुपति क्षेत्रमा सवारी निषेध गरिएको अभियानका लागि पनि जसका भागीदार बनेका पशुपति क्षेत्र विकास कोष एवं पशुपति क्षेत्र विकास कोषका सदस्य डाक्टर मिलन कुमारको सक्रियता भने यतिखेर अत्यन्त महत्त्वपूर्ण साबित हुँदै गइरहेको छ। एकपछि अर्को जनमुखी निर्णयहरू गरिएर आम भक्तजनहरूको सेवा र सुविधामा ध्यान दिन थालेपछि भने सर्वत्र पशुपति क्षेत्र विकास कोषको प्रशंसा सुन्न थालिएको छ। पशुपति क्षेत्र विकास कोषले यस किसिमका जनलोकप्रिय अथवा भक्तजनको सेवा र सुविधाका लागि गरिएको निर्णयले पक्कै पनि ऊर्जा थपिने कुरामा कसैमा दुईमत भने हुन सकिँदैन। सवारी निषेध गरिएपछि पशुपतिमा छाती फुलाएर हिँड्न सकिने वातावरण सिर्जना गरेकोमा पशुपति क्षेत्र विकास कोष त्यसमा पनि खास गरी सदस्य सचिवको प्रशंसा यतिखेर सर्वत्र गरिएको छ। हामीले भिडियोमा देखाइरहेका छौँ, गाडीहरूको प्रवेश निषेध भएपछि पशुपति क्षेत्र विकास कोष साँच्चै सुन्दर देखिन थालेको महसुस भएको छ। दिनानुदिन भक्तजनहरूबाट भेटीघाटीमा उल्लेखनीय सुधार भइरहेको रेकर्ड एकपछि अर्को गर्दै तोडिँदै गइरहेको यो परिप्रेक्ष्यमा अब बिहान 4 बजेबाट आउने भक्तजनको सेवा र सुविधाका लागि पशुपतिनाथका चारै ढोका खोलिने भएपछि पक्कै भेटीमा अझै उल्लेखनीय सुधार हुने अपेक्षा कोष सूत्रले गरेको छ। कोष सूत्रको दाबी रहेको छ, कर्मचारीलाई अनुशासन सिकाइनेछ, अनुशासनहीनलाई कारवाही गर्ने समेत सचिवको दाबी पनि अब कस्तो हुने हेर्न बाँकी।